अतिक्रमण हो यो। बाहिरबाट जुन मान्छे लिएर यहाँ राखेको छ तपाईँको, यो एकदम ठुलो अतिक्रमण, यो एकदमै सोचनीय, एकदमै सोच्नुपर्ने कुरो हो यो। यो आजभन्दा 2-3 वर्ष अगाडि यो कुरो भएको तपाईँको कालिम्पोङमा र धजेमा भएको, त्यति बेला पनि विरोध गर्ने सर्वप्रथम हामी नै थियौँ र हामीले उनीहरूलाई लखेटेर पनि हामीले पठाइसकेका थियौँ। तर आज आफ्नै जग्गामा आफ्नै चिया बगानमा म्यानेजमेन्ट पक्षले यसरी ल्याउनु भनेको हामीलाई एउटा लटेर्नु हो। हेर्नुहोस्, आज यहाँ जुन प्रकारले आएको छ यहाँनिर भनाइमा सुन्दा चाहिँ आदिवासीमा सुन्दैछौँ, सङ्ख्यामा कति अरे? सङ्ख्यामा 9-10 र 20जना भन्दैछ। हेर्नुहोस्, र अहिले वर्तमान तपाईँको यहाँनिर हाम्रो यहाँ साहेब थियो, कहाँ गयो साहेब? साहेबले बोल्दै थियो यहाँनिर। हेर्नुहोस्, राजनीति हर पाइला पाइलामा राजनीतिको आवश्यकता छ। हुनु त तपाईँहरू राजनीतिदेखि तपाईँहरू वाक्क बिक्क भइसकेको छ। तपाईँहरूले एउटा भोट हाल्नु एउटा मेसिन सरह भइसकेको छ तपाईँहरू राजनीतिमा। तर राजनीति एकदम आवश्यक छ, हामीलाई पाइला पाइलामा राजनीति आवश्यक छ। राजनीतिकरण हामी गर्नुपर्छ, तर तरिकाले गर्नुपर्छ। राजनीतिले हाम्रो भविष्य निश्चित गर्छ। यदि राजनीतिले राजनीति गर्नु जानेन भने हाम्रो भविष्य अन्धकारतिर लम्कन्छ र हामी राजनीति दल हामी जहिले पनि हामी यसरी अगाडि आएको हुन्छौँ। हेर्नुहोस्, विगतमा गोर्खाल्यान्ड आन्दोलन भयो, यो आन्दोलन सही थियो या फर्जी थियो तपाईँ हामीलाई अहिले।
आज सांगमा चियाबारीमा श्रमिकद्वारा एउटा यो जति पनि बाहिरको मधेसीहरू लिएर यहाँ काम लाउने विषय लिएर आज एउटा गेट मिटिङ भएको थियो र हामी सांगमा शाखा हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट लेबरहरू श्रमिकहरू लिएर एउटा हामीले गेट मिटिङ गऱ्यौँ र यसको मूल उद्देश्य चाहिँ आजको के थियो भने बाहिरबाट जति पनि मधेसीहरू लिएको थियो कारणदारहरू टी गार्डनको निम्ति उहाँहरूलाई चाहिँ हामी यहाँ नराख्ने नलिने साथै कतिवटा लेबरको आजसम्म नपाएको सहुलियतहरू विषय लिएर आज गेट मिटिङ गरेको थियौँ र यो विषयमा कुनै पनि आज छलफल नभएको कारण भोलिको दिनमा हामी प्रेसिडेन्ट एके झाज्यूसित हामी एउटा बस्ने निर्णय लिएका छौँ र उहाँसित नै यो विषयहरू कतिवटा लेबरको गुनासोहरू जनगुनासोहरू बोकेर हामी युनियन सांगमाको तर्फबाट हामी जानेछौँ र आजको मूल उपस्थित हुनुहुन्थ्यो 15 नम्बर समष्टिका अध्यक्ष श्री नोबल बोमजन र शाखा ट्रेड युनियनका मूल सचिव सरोज गोलेज्यू र साथै शाखाका सभापति श्री बिनिबा ओझा अनि किरण तामाङ र साथै 15 नम्बर समष्टिका ट्रेड युनियनका कन्भेनर श्री उमित चामलिङज्यू उपस्थित हुनुभएको थियो र उहाँहरूलाई हाम्रो श्रमिकको तर्फबाट र साथै ट्रेड युनियनकोबाट धेरै धेरै धन्यवाद दिँदछु।